सिंहदरबार परिसरमा इन्टरनेट सेवालाई थप प्रभावकारी बनाइने, सिंहदरबारभित्रका सबै कार्यालयमा इन्टरनेट सेवा थप गुणस्तरीय बनाउन सञ्चार मन्त्रीको निर्देशन। कैलाली र बर्दिया जोड्ने कर्णाली नदीको सनकट्टी घाट पुल निर्माण अन्तिम चरणमा र आजबाट इरानका बन्दरगाहहरूमा नाकाबन्दी सुरु गरिने अमेरिकी सेनाको घोषणा। प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारी ठाकुरले आजदेखि पदभार ग्रहण गर्नुभएको छ। यही चैत 27 गतेको प्रतिनिधि सभा बैठकबाट सो पदमा निर्वाचित उपसभामुख ठाकुरले सिंहदरबार स्थित कार्यालयमा पुगेर पदभारी गर्नुभएको हो। उपसभामुख ठाकुरले आजै सभामुख डोलप्रसाद अर्यालसँग पहिलो औपचारिक भेट गर्नुभयो। सभामुख अर्यालले उपसभामुखलाई बधाई र शुभकामना दिनुभएको सभामुखको सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले संघीय सरकारको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र परिसर क्षेत्रमा इन्टरनेट सेवालाई थप सहज, छिटो र अवरोधरहित बनाउन पहल थालेको छ। त्यसका लागि मन्त्रालयले सिंहदरबार क्षेत्रको इन्टरनेट पूर्वाधार सम्बन्धी निकायका रूपमा रहेको एकीकृत डाटा व्यवस्थापन केन्द्रलाई निर्देशन समेत दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विमल तिमिल्सिनाले डाटा व्यवस्थापन संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले डाटा व्यवस्थापन केन्द्रका प्रमुख मनिष भट्टराईसँगको छलफलमा सिंहदरबार र आसपासका सरकारी निकायमा सूचना प्रविधि पूर्वाधारलाई थप सुदृढ र प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा भएको छलफलका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले सिंहदरबारभित्रका सम्पूर्ण निकायमा गुणस्तरीय इन्टरनेट सेवा सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले इन्टरनेट सेवा कुनै पनि अवस्थामा अवरुद्ध हुन नहुने प्रश्न पार्दै सेवा प्रदायक र सम्बन्धित निकायहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन पनि दिनुभयो। कैलाली र बर्दिया जिल्ला जोड्ने कर्णाली नदी स्थित सनकट्टी घाटमा पुल निर्माण अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 2083 असोज 17 गतेसम्म पुल निर्माणको काम सक्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको र सम्झौता मिति अगाडि नै पुल निर्माण गर्न सक्ने गरी काम भइरहेको निर्माण कम्पनीका इन्जिनियर धीरेन्द्र सहनीले जानकारी दिनुभयो। 1 अर्ब 18 करोड रुपियाँको लागतमा निर्माण भइरहेको पुलको लम्बाइ 752 मिटर रहेको छ। पुलको चौडाइ 11 मिटर छ, जसमा 7.5 मिटर गाडी हिँड्ने र बाँकी दुवैतर्फ पैदल यात्रुका लागि फुटपाथ रहेको छ। निर्माण कम्पनीले सरकारसँग 2083 असोज 17 गतेभित्र पुल निर्माण काम सक्ने गरी 2079 पुस 17 गते सम्झौता गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कले रियल इस्टेट कारोबारको वर्तमान अवस्था तथा प्रवृत्ति सम्बन्धी विस्तृत तथ्याङ्क आज सार्वजनिक गरेको छ। ब्याङ्कले आर्थिक वर्ष 2079-80 आधार वर्ष मानेर सो तथ्याङ्क प्रकाशन गरेको जनाएको छ। ब्याङ्कका अनुसार भूमि व्यवस्थापन तथा अभिलेख विभाग, आन्तरिक राजस्व विभाग र आफ्नै स्रोतबाट सङ्कलित तथ्याङ्कका आधारमा घर जग्गा कारोबार सम्बन्धी विवरण अब त्रैमासिक रूपमा सार्वजनिक गरिनेछ। राष्ट्र ब्याङ्कले लिखित पारित अन्तर्गत राजीनामा कारोबारका आधारमा प्रवृत्तिको विश्लेषण गरेको छ। कारोबार संख्या, कारोबार मूल्य, कारोबार भएको क्षेत्रफल, राजस्व सङ्कलन तथा घर जग्गा क्षेत्रमा प्रवाहित बैंक कर्जा जस्ता सूचकहरूलाई आधार मानेर विश्लेषण गरिएको ब्याङ्कले जनाएको छ। निर्माण सामग्रीमा भएको अत्यधिक मूल्य वृद्धि र सरकारले माग सम्बोधन नगरेको भन्दै पश्चिम नवलपरासीका निर्माण व्यवसायीहरूले जिल्लाभरका विकास निर्माणका कामहरू ठप्प पारेका छन्। निर्माण व्यवसायी संघ नवलपरासीको आह्वानमा व्यवसायीहरूले सञ्चालनमा रहेका साना तथा ठूला सबै आयोजनाहरूको काम बन्द गरेका हुन्। निर्माण व्यवसायी संघ नवलपरासीका अध्यक्ष नवीन गेवालीले सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि कुनै सुनवाई नभएपछि बाध्य भएर काम रोक्नु परेको बताउनुभयो। धनकुटाको तल्लो क्षेत्रमा वनजंगल आसपासका प्रयोगविहीन ठाउँमा स्थानीयले मौरी पालनबाट राम्रो आम्दानी लिइरहेका छन्। मौरी पालन आम्दानीको राम्रो स्रोतका रूपमा देखिएपछि अहिले धनकुटाको महालक्ष्मी, पाखरीबास नगरपालिका र शहीद भूमि गाउँपालिकामा बढी मात्रामा मौरी पालनमा कृषकहरू लागेका हुन्। धनकुटाबाट संवाददाता ईश्वर थापाको यो रिपोर्ट।
धनकुटा नगरपालिका वडा नम्बर 1 का दुर्गा दर्लामीले पाखरीबास नगरपालिका वडा नम्बर 9 मजुवामा केही वर्ष यता मौरी पालन गर्दै आउनु भएको छ। 2075 सालदेखि जंगलको बीच भागमा चट्टानले भरिएको स्थानमा करिब 100 घार मौरी पालन गर्दै आउनुभएका उहाँले वार्षिक करिब 6 लाख रुपैयाँ आम्दानी गर्दै आउनु भएको छ। प्रयोगविहीन स्थानको सदुपयोग गर्दै आम्दानी पाउँदा उहाँ निकै खुसी हुनुहुन्छ।
पछि गएर कुलो भत्किएर यहाँ सिँचाइ अभाव भयो होइन, सबै सहरतिर पलायन भएर गाउँमा नबस्ने भयो, घारी भयो, जङ्गल भयो। अनि यसमा के गरौँ त यसको सदुपयोग भन्दाखेरि अब यो खरबारीको त अब खासै खरको त उपलब्धि नै भएन अहिले होइन। यसलाई त अब खरबारी मौरी पाल्दाखेरि केही उपलब्धि हुन्छ।
पाखरीबास नगरपालिका वडा नम्बर 9 का शुक्र राई पनि सोही स्थानमा मौरी पालन गर्दै आउनु भएको छ। विदेशबाट फर्केपछि सुरु गरेका राईसँग हाल करिब 200 भन्दा बढी आधुनिक मौरी घार छन्। उहाँ मह, मौरी तथा घार बिक्रीबाट वार्षिक करिब 20 देखि 22 लाख रुपैयाँ आम्दानी गर्दै आउनु भएको छ।
मौरी पालन सँगसँगै घार उद्योग छ, त्यसले गर्दा म चाहिँ गोला बेच्छु, माउ बेच्छु। आँक ठिकै छ, वार्षिक अब 500-700 घार चाहिँ लगभग खाली माउ सहितको गरेर 500-700 घार वार्षिक जान्छ।
पछिल्लो समय धनकुटाको तल्लो क्षेत्रमा मौरी पालनबाट कृषकले राम्रो आम्दानी गर्दै आएका छन्। गर्मी हुने क्षेत्र, जङ्गल र खोला आसपासको क्षेत्र मौरी पालनमा प्रयोग भइरहेको छ। कृषि ज्ञान केन्द्र धनकुटाका अनुसार परम्परागत र आधुनिक घारमा जम्मा 11,932 घारमा सेरेना जातको मौरी पालनबाट वार्षिक 29.6 मेट्रिक टन मह उत्पादन हुन्छ। धनकुटाका कृषकले मह बिक्रीबाट वार्षिक करिब 4 करोड रुपैयाँ आम्दानी गर्दै आएका छन् भने कृषि ज्ञान केन्द्रले युवा लक्षित कार्यक्रम अन्तर्गत मौरी पालनलाई प्राथमिकता दिँदै आएको केन्द्रका प्रमुख नगेन्द्र राणा मगरले बताउनुभयो।
करिब करिब आधुनिक घार हाम्रो कृषि ज्ञान केन्द्रले र किसान आफैले पनि खरिद गरेर लाउँदाखेरि उहाँहरूसँग चाहन्छन् 5000 चाहन्छन् आधुनिक घार छ भने 7000 चाहन्छन् चाहिँ उहाँहरूको पुरानो परम्परागतको खोपेर डुँडे घारहरू चाहिँ उहाँहरूले प्रयोग गरिराख्नुपर्छ, पालन गरिराख्नुपर्छ।
धनकुटाको महालक्ष्मी नगरपालिका, पाखरीबास नगरपालिका र शहीदभूमि गाउँपालिकामा बढी मात्रामा मह उत्पादन हुन्छ। विषादी रहित मह उत्पादन भएकाले यसको माग र मूल्य दुवै राम्रो छ। उत्पादन भएको मह स्थानीय बजारसहित तराईका बजार, काठमाडौँ हुँदै विदेशसम्म निर्यात हुने गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्तथैलीमा रहेको पत्थरीको शल्यक्रिया गरिएको छ। गत 2 सातादेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत अध्यक्ष ओलीको चिकित्सकको परामर्शमा शल्यक्रिया गरिएको हो। अध्यक्ष ओलीको सचिवालयले शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जनाएको छ। भक्तपुरमा 8 रात 9 दिनसम्म चल्ने बिस्किट जात्राका अवसरमा आज बिहान भक्तपुरको पोट्री स्क्वायर स्थित कुमाली टोलमा हात नभएको लिङ्गो उठाइएको छ। प्रत्येक वर्ष चैत मसान्तका दिन स्थानीय भक्तपुरको कुमाली टोलमा बिहानै उठाइने हात नभएको लिङ्ग आज विधिपूर्वक पूजा गरी उठाएको हो। बिस्किट जात्राको अवसरमा हरेक वर्ष चैत मसान्तको दिन उठाइएको हात नभएको लिङ्गो जात्राको अन्तिम दिन आगामी वैशाख 5 गते बिहान ढाल्ने गरिन्छ। लिङ्गो भने वैशाख 1 गते दिनभर जात्रा गरेर साँझ विधिपूर्वक ढाल्ने गरिन्छ। कास्कीको पोखरा महानगरपालिका 27 तालचोकदेखि बेगनास जोड्ने 4 लेन सडकको भौतिक प्रगति 72% र वित्तीय प्रगति 65% पुगेको छ। विक्रम सम्वत 2079 चैतदेखि निर्माण थालिएको 3.28 किलोमिटर सो सडकको निर्माण आगामी असारभित्रमा सक्ने लक्ष्य रहेको पोखरा महानगरपालिका सडक शाखाका इन्जिनियर नवीन गौतमले जानकारी दिनुभयो। नयाँ वर्षको अवसर पारेर प्रत्येक वर्ष वैशाख 1 गते आयोजना हुने लाहान स्थित ऐतिहासिक तथा धार्मिक स्थल सलहेस फुलबारी मेलामा भारतीय श्रद्धालुहरूको आगमन सुरु भएको छ। मेला सुरु हुनुभन्दा 2 दिन अगावै भक्तजनहरूको चहल पहल बढ्न थालेको हो। लाहान नगरपालिका 12 र 22 मा अवस्थित सलहेस फुलबारीमा नयाँ वर्षको दिन मात्र फुल्ने विश्वास गरिने माला आकारको सुनाखरी फूल अवलोकन गर्न तथा पूजा अर्चना गर्न नेपाल र भारतका विभिन्न स्थानबाट हजारौं श्रद्धालु पुग्ने गर्दछन्। मेला व्यवस्थापन समितिका अध्यक्ष दशमीलाल चौधरीका अनुसार मन्दिर अगाडि रहेको हारमको रुखमा यस वर्ष पनि सुनाखरी फूल फुल्न सुरु गरेको छ। नयाँ वर्ष 2083 को अवसरमा राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेलमा ठमेल सडक महोत्सव हुने भएको छ। ठमेल पर्यटन विकास परिषदको आयोजनामा नेपाली नयाँ वर्षलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने उद्देश्यले आज दिउँसो काठमाडौँ महानगरपालिका 26 त्रिदेवी मार्ग स्थित ठमेलमा सडक महोत्सव हुन लागेको हो। पूर्वकै प्रख्यात पर्यटकीय स्थल भेटेटार क्षेत्रमा यतिबेला पर्यटकहरूको चहलपहल निकै बढेको छ। नयाँ वर्षको आवागमनसँगै त्यस क्षेत्रको रमणीय वातावरण तथा मौसमका कारण आनन्द लिन भारतका साथै केही अन्य देश र स्वदेशी पर्यटकहरूको समेत अहिले भेटेटार क्षेत्रमा चहलपहल निकै बढेको र यसले सबैमा उत्साह थपेको स्थानीय पर्यटन व्यवसायीहरूले बताएका छन्। यस सम्बन्धमा हाम्रा विराटनगर संवाददाता कुमुद अधिकारीको यो रिपोर्ट।
साँगुरीगढी गाउँपालिका स्थित भेडेटारमा गर्मी छल्न तथा पहाडी क्षेत्रको प्राकृतिक सौन्दर्यताको अवलोकन गर्न पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। नयाँ वर्ष मनाउन आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन सुरु भएको होटल एसोसिएसन भेडेटारका अध्यक्ष तोमराज लिम्बूको भनाइ छ।
न्यु इयरको लागि हाम्रो म्युजिकल नाइट पनि हुँदैछ। हाम्रो लगभग अहिलेको पिक सिजनै हो, प्रायः सबै होटलहरू अब प्याक नै रहन्छ। अहिले चाहिँ पहिलाको भन्दा अहिले चाहिँ धेरै अब स्तरीय होटलहरू पनि खोलेका छन् होइन। सबै आउने पर्यटक महानुभावले उहाँहरूले कस्तो सुविधा लिन चाहनुहुन्छ होइन, अलिकति हाई लेभलकोदेखि लिएर मिडियम उहाँहरूको रोजी अनुसार अहिले चाहिँ सुविधाहरू चाहिँ यहाँ अहिले चाहिँ पाउन सक्नुहुन्छ भेडेटारमा। हाम्रोमा इन्डियनहरू र स्पेसली बाहिर पर्यटकहरूमा चाहिँ इन्डियनहरू आउँछ र फरेनहरू चाहिँ अलिक न्यून मात्रामा आउनुहुन्छ र बाँकी चाहिँ तपाईँको आन्तरिक पर्यटकहरू नै हाम्रोमा चाहिँ बेसी आउनुहुन्छ यहाँनिर।
पर्यटकीय स्थलले भरिएको भेडेटार साथै सो वरपर 500 को हाराहारीमा सुविधा सम्पन्न र स्तरीय होटलहरू रहेका छन्। वार्षिक 10 देखि 12 लाख आन्तरिक तथा बाह्य पर्यटकहरू आउने सो क्षेत्रका होटलहरूमा दैनिक 30,000 पर्यटक राख्ने क्षमता रहेको छ। नयाँ वर्ष मनाउन आउने पर्यटकहरूले होटलसँगै होमस्टेहरू समेत भरिभराउ हुन थालेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष एवं होटल सञ्चालक जितेन्द्र राईको भनाइ छ।
पर्यटकहरू अहिले आइ नै राख्नु भएको छ धेरै नै। अहिले र यो सिजन पनि भयो र नयाँ वर्षको सिजन पनि भयो। अहिले तराई गर्मी बढेकोले अलि चिसो खानको लागि पनि पर्यटकहरू आइराख्नु भएको छ। पर्यटकहरूलाई सुलभ उसमा राख्नको लागि र सेवा सुविधा दिनको लागि यहाँका होटल व्यवसायी साथीहरू तत्पर हुनुहुन्छ।
उल्लेखनीय रूपमा पर्यटक आउने भेडेटारमा सवारी साधन पार्किङ, खानेपानी तथा सार्वजनिक शौचालयको भने अभाव छ। कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा भेडेटारमा बहुउद्देश्य पार्किङ स्थल निर्माण गर्ने विषयमा निजी कम्पनीसँग सम्झौता भइसकेको गाउँपालिकाका अध्यक्ष राईको भनाइ छ।
पछिल्लो पटक प्रदेश सरकारले लगानी सम्मेलन गर्दाखेरि यहाँ बहुद्देश्य पार्किङ भन्ने हामीले भनेर हामीले माग गरेका थियौँ, त्यो राखेका थियौँ। त्यो प्रोजेक्टमा एउटा कम्पनीले चाहिँ इच्छुक देखाउनु भएको छ र सम्झौता पनि गर्नुभएको छ। त्यसको पहिलो चरणको कामहरू उहाँहरूले चाहिँ हेरेर यहाँ फिल्ड आएर हेरेर यहाँको डकुमेन्टहरू सबै कलेक्सनहरू गर्ने कामहरू गरिसक्नु भएको छ। मलाई लाग्छ अब चाँडै त्यो काम सुरुवात भयो भने त्यो लगानी जो निजी लगानी गर्न इच्छुक हुनुहुन्छ उहाँले लगानी गर्नुभयो भने त्यसको समस्याको समाधान पनि हुन्छ भन्ने हामीलाई आशा छ।
भेडेटारमा बास बस्ने पर्यटकहरू घुम्नका लागि त्यहाँ रहेको स्काई वाक, पाथिभरा मन्दिर, प्राकृतिक सौन्दर्यताले भरिएको धनकुटाको नमस्ते झरना तथा सूर्योदय दृश्य अवलोकनका लागि धोजे डाँडा पुग्ने गर्दछन्। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
यो रिपोर्टपछि अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारका कामका आधारमा कंग्रेसले सदनमा आफ्नो भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आज भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले कंग्रेस प्रमुख प्रतिपक्षी दलका हिसाबले उपस्थित भएकोले सरकारले गर्न लागेका राम्रा कामप्रति समर्थन र सहयोग गर्ने बताउनुभयो। पार्टीभित्र एकता कायम गर्दै अघि बढ्न अहिलेको नेतृत्वको चाहना रहेको र अहिलेको समस्याको समाधान 15औं महाधिवेशन भएको भन्दै कंग्रेस महामन्त्री पौडेलले अब अदालततिर नभई अधिवेशनतिर लाग्नुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सेनाले आजबाट इरानका बन्दरगाहहरूमा नाकाबन्दी सुरु गर्ने घोषणा गरेको छ। उक्त नाकाबन्दीको समय अमेरिकाको पूर्वीय समयअनुसार आज बिहान 10 बजेदेखि सुरु हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। होर्मुज जलमार्ग हुँदै अन्य देशबाट आवत जावत गर्ने पानी जहाजहरूलाई पनि बाधा नपुर्याउने अमेरिकी सेनाले बताएको छ। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा अमेरिकी जनसेनाले उक्त महत्त्वपूर्ण जलमार्ग प्रवेश गर्न वा बाहिर निस्कन खोज्ने जहाजलाई नाकाबन्दी गर्ने उल्लेख गर्नुभएको थियो। गैराती संवाददाताहरूसँग कुरा गर्दै ट्रम्पले इरान वार्तामा नफर्के पनि आफूलाई आपत्ति नभएको बताउँदै अमेरिका र इरानबीचको युद्धविराम कायमै रहेको बताउनुभयो। अब मौसम। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। देशको हिमाली भूभागमा आंशिक बादल लागेको छ। बाँकी पहाडी र तराई भूभागमा पनि मौसम मुख्यतया सफा रहेको बताइएको छ।
बागमती प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा सांसदहरूले आफ्नो क्षेत्रको समस्या र सम्बोधन गर्नुपर्ने विषयमा जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले संघीय सरकारको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र परिसर क्षेत्रमा इन्टरनेट सेवालाई थप सहज, छिटो र अवरोधरहित बनाउन पहल थालेको छ। यसका लागि मन्त्रालयले सिंहदरबार क्षेत्रको इन्टरनेट पूर्वाधार सम्बन्धी निकायका रूपमा रहेको एकीकृत डाटा व्यवस्थापन केन्द्रलाई निर्देशन समेत दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सेनाले डाटा व्यवस्थापन केन्द्रका प्रमुख मनिष भट्टराईसँगको छलफलमा सिंहदरबार र आसपासका सरकारी निकायमा सूचना प्रविधि पूर्वाधारलाई थप सुदृढ र प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा भएको छलफलका क्रममा संचार मन्त्री डाक्टर तिमल्सेनाले सिंहदरबारभित्रका सम्पूर्ण निकायमा गुणस्तरीय इन्टरनेट सेवा सुनिश्चित गर्नुपर्नेमा जोड़ दिनुभयो। निर्माण सामग्रीमा भएको अत्यधिक मूल्यप्रति सरकारले माग सम्बोधन नगरेको भन्दै पश्चिम नवलपरासीका निर्माण व्यवसायीहरूले जिल्लाभरका विकास निर्माणका कामहरू ठप्प पारेका छन्। निर्माण व्यवसायी संघ नवलपरासीको आह्वानमा व्यवसायीहरूले सञ्चालनमा रहेका साना तथा ठूला सबै आयोजनाहरूको काम बन्द गरेका हुन्। निर्माण व्यवसायी संघ नवलपरासीका अध्यक्ष नवीन गेवालीले सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि कुनै सुनवाई नभएपछि बाध्य भएर काम रोक्नु परेको बताउनुभयो। कैलाली र बर्दिया जिल्ला जोड्ने कर्णाली नदी स्थित सनकट्टी घाटमा पुल निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। विक्रमसम्म 2083 असोज 17 गतेसम्म पुल निर्माणको काम सक्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको र सम्झौता मिति अगाडि नै पुल निर्माण सक्ने गरी काम भइरहेको निर्माण कम्पनीका इन्जिनियर धीरेन्द्र सहनीले जानकारी दिनुभयो। 1 अर्ब 18 करोड़ रुपियाँको लागतमा निर्माण भइरहेको पुलको लम्बाइ 752 मिटर रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्त थैलीमा रहेको पत्थरीको शल्यक्रिया गरिएको छ। गत 2 सातादेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारत अध्यक्ष ओलीको चिकित्सकको परामर्शमा शल्यक्रिया गरिएको हो। अध्यक्ष ओलीको सचिवालयले शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठक वैशाख 2 गते बस्ने भएको छ। पार्टी अनुशासन समितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा वैशाख 2 गते बिहान 11 बजे बस्ने नेपाली कांग्रेसले जनाएको छ।
नयाँ वर्षको अवसर पारेर प्रत्येक वर्ष वैशाख 1 गते आयोजना हुने लाहान स्थित ऐतिहासिक तथा धार्मिक स्थल सलेस फूलबारी मेलामा भारतीय श्रद्धालुहरूको आगमन शुरू भएको छ। मेला शुरू हुनुभन्दा 2 दिन अगावै भक्तजनहरूको चहलपहल बढ्न थालेको हो। मेला व्यवस्थापन समितिका अध्यक्ष दशमीलाल चौधरीका अनुसार मन्दिर अगाडि रहेको हारमको रूखमा यस वर्ष पनि सुनाखरी फूल फुल्न शुरू गरेको छ। अमेरिकी सेनाले आजबाट इरानका बन्दरगाहहरूमा नाकाबन्दी शुरू गर्ने घोषणा गरेको छ। उक्त नाकाबन्दीको समय अमेरिकाको पूर्वीय समय अनुसार आज बिहान 10 बजेदेखि शुरू हुने अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। होर्मुज जलमार्ग हुँदै अन्य देशबाट आवत जावत गर्ने पानी जहाजहरूलाई भने बाधा नपुर्याउने अमेरिकी सेनाले जनाएको छ। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा अमेरिकी जलसेनाले उक्त महत्वपूर्ण जलमार्ग प्रवेश गर्न वा बाहिर निस्किन खोज्ने जहाजहरूलाई नाकाबन्दी गर्ने उल्लेख गर्नुभएको थियो। गैराती संवाददाताहरूसँग कुरा गर्दै ट्रम्पले इरान वार्तामा नफर्किए पनि आफूलाई आपत्ति नभएको बताउँदै अमेरिका र इरान बीचको युद्ध विराम कायमै रहेको बताउनु भएको थियो। प्रतिक्रियामा इरानले उक्त जलमार्गमा आउने कुनै पनि सैन्य जहाजहरूमाथि कडा व्यवहार गरिने बताएको छ। इरानी संसदका सभामुखले आफ्नो देश धम्कीका सामु नझुक्ने प्रतिक्रिया दिनुभएको छ। अमेरिका र इरानबीच पाकिस्तानको इस्लामाबादमा भएको शान्ति वार्ता हिजो बिना निष्कर्ष टुङ्गिएको थियो।
सुशासन कायम गर्न निर्मम देखिएको छ। कर्मचारी तन्त्रलाई उत्तरदायी र न्यायालयलाई जनमुखी बनाउन सरकारले अघि सारेको शासकीय सुधारको कार्यसूची र विभिन्न ऐतिहासिक प्रतिवेदनहरूको कार्यान्वयनले यति बेला प्रशासनिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ।
अब एउटा अन्तर्राष्ट्रिय विषय।
हुने अवस्था।
वर्षौंदेखि दराजमा थन्किएका सुधारका फाइलहरू बाहिर निस्कन थालेका छन्। प्रस्तुत छ यो रिपोर्ट।
नेपालमा प्रशासन सुधारका लागि 2009 सालदेखि हालसम्म 2 दर्जनभन्दा बढी आयोगहरू बने, तर ती आयोगका सिफारिसहरू कार्यान्वयन हुनुको साटो दराजमा थन्किने परम्परा नै बन्यो। तर वर्तमान सरकारले ती ऐतिहासिक प्रतिवेदनहरूलाई सुशासनको आधार बनाउने उद्घोष गरेको छ। विशेष गरी उच्च स्तरीय प्रशासन सुधार आयोग 2048ले मन्त्रालयको संख्या घटाउने र कर्मचारी दरबन्दी कटौती गर्ने जुन साहस देखाएको थियो, त्यसको झल्को अहिलेको सुधारका प्रयासहरूमा देख्न सकिन्छ। शारदा प्रसाद त्रिताल आयोगको त्रिवी जग्गा सम्बन्धी प्रतिवेदन र डाक्टर जीवन काफ्लेको अध्ययन विधा दुरुपयोग सम्बन्धी प्रतिवेदन 2082को कार्यान्वयनले अनियमितता गर्नेहरूका लागि ढोका बन्द गरिदिएको छ। प्रशासनिक विज्ञहरूका अनुसार सुशासनका लागि कर्मचारी युनियनहरूको भूमिकामा परिवर्तन र भत्ताको नाममा हुने फजुल खर्च नियन्त्रण अनिवार्य छ। दिल्लीराज खनाल नेतृत्वको सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075ले स्पष्ट भनेको थियो, 32वटा अनावश्यक संस्थान र बोर्डहरू खारेज गर्नुपर्छ। अहिलेको सरकारले यसैलाई आधार मान्दै संस्थानहरूको व्यावसायिकता र पारदर्शी लेखा परीक्षणमा जोड दिएको छ। त्यति मात्र होइन, खिमलाल भट्टराई नेतृत्वको विशेष समिति 2079ले प्रदेश मन्त्रीको संख्या 10%मा सीमित गर्न र सेवाग्राही भिडभाड हुने ठाउँलाई बिचौलिया मुक्त बनाउन दिएको 99 बुँदे सुझाव अहिले कार्यान्वयनको कसीमा छ। प्रशासन मात्र होइन, न्यायालयमा पनि व्यापक सुधारको खाँचो औँल्याइएको छ। हालै सार्वजनिक गरेको सुशासन मार्गचित्र 2082ले न्यायपालिकाको कार्य सम्पादन चुस्त नभई जनताले न्यायको महसुस गर्न नसक्ने ठहर गरेको छ। नवगठित सरकारले वर्षौंदेखि थन्किएका सुधारका प्रतिवेदनहरूको धुलो टकटक्याएर कार्यान्वयनको दिशामा अघि बढ्नुले सुशासनको एउटा नयाँ आशा भने पक्कै जगाएको छ।
बढ्दो इन्धन सङ्कट र अन्तर्राष्ट्रिय बजारमा देखिएको ऊर्जा अभावको बाछिटा नेपालमा पनि परिरहेको छ। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाले एउटा उदाहरणीय कदम चालेको छ। आफ्ना अधिकारीहरूलाई उपलब्ध गराइने सवारी साधन र इन्धनमा व्यापक कटौती गर्दै महानगरले कार पुलिङ प्रणाली सुरु गरेको छ।
विश्वव्यापी रूपमा देखिएको इन्धनको अभाव र यसले निम्त्याउन सक्ने दीर्घकालीन नकारात्मक प्रभावलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारी र अधिकारीहरूका लागि नयाँ सवारी नियम लागू गरेको छ। 48औं कार्यपालिका बैठकले इन्धनको कोटामा कटौती गर्ने निर्णय गरेसँगै अहिले यो कारपुलिङको अवधारणा कार्यान्वयनमा आएको हो। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलका अनुसार यो निर्णय केवल रहर नभई वर्तमान समयको बाध्यता र भविष्यको तयारी पनि हो। विश्वभर इन्धनको अभाव छ। यसबेला पहिलेकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा अत्यावश्यक सेवाका लागि पनि इन्धन नपुग्न सक्छ। त्यसैले सम्भावित सङ्कट टार्न हामीले इन्धनको प्रयोग घटाउनुको विकल्प देखेनौँ। सोही अनुरूप कारपुलिङ कार्यक्रम ल्याएका हौँ। यो प्रणाली अन्तर्गत महानगरले कर्मचारीको बसोबास क्षेत्रका आधारमा समूह विभाजन गरेको छ। एउटै रुट वा क्षेत्रबाट कार्यालय आउने जाने अधिकारीहरूको समूह बनाइएको छ। समूहका सदस्यहरूले पालै पालो आफ्ना सवारी साधन प्रयोग गर्नुपर्नेछ। एक व्यक्तिले गाडी निकाल्दा सोही क्षेत्रका अन्य सहकर्मीलाई पनि सँगै लिएर आउनु र लैजानु पर्नेछ। यसो गर्दा सडकमा गुड्ने महानगरका सवारी साधनको संख्या उल्लेख्य रूपमा घट्नेछ भने इन्धनको खपतमा समेत ठूलो बचत हुने अपेक्षा गरिएको छ। अत्यावश्यक सेवामा इन्धन अभाव हुन नदिन र सार्वजनिक खर्च कटौती गर्न महानगरको यो कदमलाई विज्ञहरूले सकारात्मक रूपमा लिएका छन्। यदि यो मोडल सफल भएमा अन्य सरकारी निकायहरूका लागि पनि कारपुलिङ एउटा प्रभावकारी समाधान बन्न सक्छ।
नेपाली काङ्ग्रेसभित्र यतिबेला संसदीय दलको नेता को बन्ने भन्ने विषयले राजनीति गरमाएको छ। प्रमुख विपक्षी दलको नेताले पाउने संवैधानिक हैसियत र सुविधाका कारण पनि यो पदमा आकांक्षीहरूको ताती छ। आगामी 4 गतेका लागि तय भएको दलको नेता चयनको प्रक्रिया र यसभित्रका भित्री दाउपेचहरूको बारेमा प्रस्तुत छ यो रिपोर्ट।
नेपाली काङ्ग्रेसले आगामी वैशाख 4 गते संसदीय दलको नेता चयन गर्ने तयारी गरेको छ। सहमहामन्त्री प्रकाश रसाइलीको संयोजकत्वमा निर्वाचन समिति नै गठन भएर कार्यतालिका सार्वजनिक गर्ने तयारी भइरहँदा नेताहरू बीचको रस्साकसी भने सतहमा आएको छ। विशेष गरी पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, भीष्म आङदाङबे र मोहन आचार्यको दावीले निर्वाचन रोचक मोडमा पुगेको छ। पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय र 5 पटकसम्म मन्त्री भइसक्नुभएका पाका नेता अर्जुन नरसिंह केसीले यसपटक आफूलाई सर्वसम्मत नेताका रूपमा अघि सार्नु भएको छ। तर उहाँलाई रोक्न पार्टीभित्रै अर्को धार सक्रिय देखिएको छ। महामन्त्री प्रदीप पौडेलका अनुसार सभापति गगन थापा र संस्थापन इतर पक्षले केसीलाई सर्वसम्मत भए मात्र स्वीकार गर्ने, अन्यथा दावी छाड्न आग्रह गरिएको छ। हामीले अर्जुन दाईलाई भनेका छौँ, तपाईँको नाममा सर्वसहमति हुन्छ भने ठिक छ, तर हुँदैन भने प्रक्रियालाई सहज बनाइदिनुहोस्, महामन्त्री प्रदीप पौडेलको भनाई। यता नेता केसी भने आफूमाथि गगन थापाको ससुराको ट्याग भिराएर राजनीतिक त्यागलाई अवमूल्यन गर्न खोजिएको भन्दै आक्रोशित देखिनु भएको छ। आफ्नो लामो इतिहास र क्षमताका आधारमा आफू योग्य रहेको उहाँको जिकिर छ। तर काङ्ग्रेसको समीकरणमा नयाँ मोड तब आयो जब उपसभापति विश्वप्रकाश शर्माले केसीको दौडमा ब्रेक लगाउने संकेत गर्नुभयो। शर्माले केसीलाई नेताका रूपमा मात्र नभई राजनेता बन्न सुझाव दिँदै पदको मोह त्याग्न आग्रह गर्नुभएको छ। उहाँ जतिको अनुभवी व्यक्तित्वलाई हामी साझा अभिभावकका रूपमा हेर्न चाहन्छौँ, त्यसैले उहाँले पदभन्दा माथि उठेर राजनेताको मार्ग रोज्नु समयानुकूल हुन्छ, काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। उपसभापति शर्मा यति बेला भीष्म आङदाम्बेलाई अघि सार्ने रणनीतिमा देखिनु भएको छ। विगतमा शेरबहादुर देउवा पक्षमा रहनुभएका आङदाम्बे पछिल्लो समय गगन थापा र विशेष महाधिवेशनको भावनासँग नजिकिनु भएको छ। संसदको पहिलो बैठकमा काङ्ग्रेसका तर्फबाट सम्बोधन गर्ने अवसर पाउनुले पनि उहाँको सम्भावनालाई बलियो बनाएको कतिपयको बुझाइ छ। सहमहामन्त्री प्रकाश रसाइली नेतृत्वको निर्वाचन समितिले वैशाख 2 गते कार्यतालिका सार्वजनिक गर्नेछ। सहमति जुटे केसी वा आङदाम्बे मध्ये एक छानिनुहुनेछ, नत्र वैशाख 4 मा हुने निर्वाचनले काङ्ग्रेसको नयाँ संसदीय नेतृत्वको फैसला गर्नेछ। नयाँ वर्ष 2083 सँगै काङ्ग्रेसले पाउने नयाँ संसदीय नेतृत्वले प्रमुख प्रतिपक्षी दलको भूमिकालाई कतिको प्रभावकारी बनाउने हो त्यो भने प्रतीक्षाकै विषय छ।
नेपाली काङ्ग्रेसमा लामो लोकतान्त्रिक इतिहास बोकेको र परिवर्तनका हरेक आन्दोलनको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस यति बेला इतिहासको एक चुनौतीपूर्ण कालखण्डमा गुज्रिरहेको छ। आन्तरिक गुटबन्दी, वैधानिकताको कानुनी प्रश्न र चुनावी नतिजाको दबावका बीच पार्टीका युवा सभापति गगन कुमार थापाले आफू चिन्तामा नभई चिन्तनमा रहेको बताउनु भएको छ। तर 15औं महाधिवेशनको सङ्घारमा रहँदा उहाँको यो चिन्तनले काङ्ग्रेसलाई नयाँ जीवन देला वा सङ्कट अझै गहिरिएला, विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
नेपाली राजनीतिमा कुनै समय यस्तो थियो जहाँ गगन थापाको एउटा हुङ्कारले सडक तताउँथ्यो। तत्कालीन संस्थापन र शक्तिशाली सभापति गिरिजा प्रसाद कोइरालाका लागि चुनौती बन्नुभएका तिनै युवा नेता आज आफै पार्टीको बागडोर सम्हाल्ने ठाउँमा हुनुहुन्छ। तर हिजोको विद्रोही गगन र आजको सभापति गगनका बीचमा एउटा ठूलो खाडल देखिएको छ। त्यो हो जिम्मेवारीको भार र पार्टीले खेपिरहेको अस्तित्वको सङ्कट। पोखरामा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, म चिन्तामा छैन, चिन्तनमा छु। तर 2046 सालपछिको इतिहासमा नेपाली काङ्ग्रेस सम्भवतः सबैभन्दा रक्षात्मक र सङ्कटपूर्ण अवस्थामा रहेका बेला उहाँको यो चिन्तनले कस्तो नतिजा देला भन्नेमा धेरैको चासो छ। प्रतिनिधि सभाको पछिल्लो निर्वाचन काङ्ग्रेसका लागि सुखद रहेन। प्रत्यक्षतर्फ जम्मा 18 सिटमा खुम्चिनु र स्वयं सभापति थापा सर्लाही 4मा पराजित हुनुले पार्टीको लोकप्रियतामा आएको ह्रासलाई पुष्टि गर्छ। कहिले नथाक्ने र आक्रामक सुनिने थापा यति बेला रक्षात्मक देखिनुहुन्छ। उहाँले भन्नुभयो, चिन्ता डरसँग जोडिएको हुन्छ, चिन्तन आत्मसमीक्षासँग। उहाँको यो दार्शनिक अभिव्यक्तिले पार्टीभित्रको गुटबन्दी र चुनावी पराजयबाट उब्जिएको दबावलाई मत्थर पार्ने प्रयास गरेको देखिन्छ। काङ्ग्रेसको सङ्कट चुनावी हारमा मात्र सीमित छैन।
गगन थापाको नेतृत्वलाई हिजोको संस्थापन पक्षले अझै पनि पूर्ण रूपमा स्वीकार गरिसकेको छैन। विशेष महाधिवेशनको वैधानिकताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन हुनु र पार्टीभित्रको एउटा तबकाले उहाँ विरुद्ध भित्रभित्रै मोर्चाबन्दी गर्नुले उहाँको बाटो झन कठिन बनाएको छ। पार्टीका जानकारहरूका अनुसार 38 सांसद मध्ये अधिकांश शेरबहादुर देउवा र शेखर कोइराला समूहका हुनुले गगन थापालाई संसदीय दलमा आफ्नो पकड जमाउन गाह्रो परिरहेको छ। 15औं महाधिवेशन हुनै नदिने वा गगन थापा पक्षलाई पाखा लगाउने रणनीतिमा अर्को समूह सक्रिय देखिन्छ। सङ्कटकै बीचमा सभापति थापाले काङ्ग्रेसलाई रिब्रान्डिङ गर्ने नयाँ एजेन्डा अगाडि सार्नु भएको छ। 2083 वैशाखदेखि पार्टीको सदस्यतालाई डिजिटल बनाउने र नवीकरण नगर्नेको सदस्यता खारेज गर्ने उहाँको योजना छ। उहाँ भन्नुहुन्छ, हिजो म काङ्ग्रेस थिएँ र भोलि पनि हुन्छु भन्ने मान्यताले अब काम गर्दैन। बदलिएको काङ्ग्रेसको सदस्य बन्न तपाई पनि बदलिनुपर्छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। यो कदम मार्फत उहाँले पार्टीको अभिलेखलाई चुस्त बनाउन मात्र खोज्नु भएको छैन, बरु टिकट बिक्रीको पसल बन्द गरेर निष्ठाको राजनीति फर्काउन खोजेको सन्देश दिनुभएको छ। 2084 को निर्वाचनमा फेरि पहिलो पार्टी बन्ने संकल्प गरिरहनुभएका थापाका लागि आगामी दिन सहज छैनन्। एकातिर अदालतको फैसला र अर्कोतिर भदौमा हुने भनिएको 15औं महाधिवेशन, यी दुवै उहाँका लागि अग्नि परीक्षा हुन्। प्रश्न अझै बाँकी छ, के गगन थापाको यो चिन्तनले काङ्ग्रेसलाई इतिहासकै कमजोर अवस्थाबाट बाहिर निकालेर फेरि पुरानो साख फर्काउन सक्ला वा काङ्ग्रेसको यो सङ्कट अझै गहिरिएर जाला? यसको जवाफका लागि आगामी महाधिवेशन र थापाले चाल्ने साङ्गठनिक कदमहरू नै निर्णायक हुनेछन्।
सरकारले सार्वजनिक बिदा घोषणा गरेपछिको पहिलो आइतबार आज सङ्घीय राजधानी काठमाडौँको दृश्य फेरिएको छ। हप्ताको पहिलो दिन जुन सामान्यतया कामको चाप र सडकको भिडभाडका लागि चिनिन्छ, आज भने असामान्य रूपमा शान्त देखियो।
सभामुख डोलप्रसाद अर्यालले देश र जनताका लागि तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धादिङमा आज आयोजित पत्रकार भेटमा उहाँले कानून निर्माण र कार्यान्वयन गर्न निष्ठा र निष्पक्षताका साथ लाग्ने बताउनुभयो। संविधान संशोधनका साथै नयाँ कानून बनाउन सहजकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने सभामुख अर्यालले बताउनुभयो। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानून निर्माणको प्रक्रियालाई अघि बढाउने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। सभामुख अर्यालले बुढी गण्डकी जलाशय युक्त आयोजना कार्यान्वयनका निम्ति सरकारलाई निरन्तर झकझक्याउने उल्लेख गर्नुभयो। गृहमन्त्री सुधन गुरुङले लागू औषध लगायत आपराधिक क्रियाकलाप नियन्त्रणका लागि निर्मम भएर लाग्न सुरक्षाकर्मीलाई निर्देशन दिनुभएको छ। आज चितवनको भरतपुर स्थित नेपाल प्रहरी शिक्षालयमा जिल्लाका सुरक्षा निकाय प्रमुखहरूलाई उहाँले जनअपेक्षा अनुसार सुशासन कायम गर्न र लागू औषध लगायत घटना नियन्त्रणमा कडाईका साथ प्रस्तुत हुन निर्देशन दिनुभएको हो। उहाँले हिजो राति नारायणगढ मुगलिङ सडक खण्डका पहिरोग्रस्त क्षेत्र घोप्टेभिर, तुइन खोला लगायतको अवलोकन गर्दै वर्षायाममा समस्या नदोहोरिने गरी छिटो काम गर्न निर्देशन दिनुभएको थियो। आजै नवलपुर स्थित सशस्त्र प्रहरी बलको कार्यालयमा पुग्नुभएका गृहमन्त्री गुरुङले सुरक्षा निकायले दिने औपचारिक सलामी नलिने घोषणा गर्नुभयो। गृहमन्त्री गुरुङले सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिँदै तामझाम र औपचारिकता भन्दा जनताको सेवामा केन्द्रित हुन सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिनुभयो। सरकारी कार्यालयमा दर्ता भएका सुरुवाती टिप्पणी लगायत फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्काएर निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्न भोलिबाट शून्य बाँकी फाइल अभियान सुरु हुँदैछ। तल्ला निकायबाट कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। त्यसका लागि सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरिसकेको छ। मार्गदर्शन अनुसार अब 3 दिन, 7 दिन वा 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइलमा स्वतः समीक्षा प्रक्रिया लागू गर्नुपर्नेछ। नेपाल सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू गरेपछि स्वास्थ्य सेवा प्रभावित हुन सक्ने अवस्थालाई ध्यानमा राख्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सेवा निरन्तर सञ्चालन गर्न आग्रह गरेको छ। मन्त्रालयले आज जारी गरेको प्रेस विज्ञप्तिमा बिरामीलाई कुनै असहजता नहोस् भन्ने उद्देश्यले बिदाका दिनमा पनि स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याएको छ।
विज्ञप्तिमा चिकित्सक, स्वास्थ्यकर्मी तथा सेवा प्रदायक संस्थाबाट प्राप्त गुनासोप्रति मन्त्रालय जानकार रहेको उल्लेख गर्दै ती समस्याको समाधानका लागि मन्त्रालय सकारात्मक र प्रतिबद्ध रहेको जनाएको छ। नागरिकको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई ध्यानमा राख्दै सेवा निरन्तरता दिनु सबैको प्रमुख दायित्व भएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले सम्बन्धित सबै सरोकार भएकाहरूसँग समन्वय गरी स्वास्थ्य सेवा प्रवाहलाई व्यवस्थित, सन्तुलित र दिगो बनाउने उद्देश्यले आवश्यक कार्यविधि तयार पार्ने प्रक्रिया अघि बढाएको जानकारी पनि दिएको छ। उक्त कार्यविधि कार्यान्वयनमा नआउँदासम्म अस्पतालहरूले उपलब्ध जनशक्ति र स्रोतका आधारमा सेवा सञ्चालन गर्न अनुरोध गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले सरकारी अस्पतालमा जनताले सेवा पाउँदा झन्झट नभई राहत महसुस गर्नुपर्ने बताउनु भएको छ। आज वीर अस्पताल र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको अनुगमनपछि मन्त्री मेहताले अस्पतालमा देखिएका समस्या समाधानका लागि मन्त्रालयले आवश्यक समन्वय र सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। अस्पतालले प्रवाह गर्ने सेवाको वास्तविक अवस्था र सर्वसाधारणले भोग्नु परेका शास्तिबारे जानकारी लिँदै मन्त्री मेहताले अस्पताल प्रशासन र सम्बन्धित पदाधिकारीहरूलाई अस्पतालको सरसफाईमा ध्यान दिन, बिरामीको पालो व्यवस्थापनलाई प्रविधि मैत्री र सहज बनाउन तथा औषधि आपूर्तिमा देखिएका अवरोध तत्काल हटाउन निर्देशन समेत दिनुभयो। वन तथा वातावरण मन्त्री गीता चौधरीले वन पैदावारको उपयोग आर्थिक विकास र रोजगारी सिर्जनाका निम्ति हुनुपर्नेमा जोड दिनुभएको छ। वनस्पति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले जैविक विविधता र वनस्पति संरक्षणबाट खाद्य सुरक्षा, रोजगारी र आर्थिक विकास गर्न सकिने बताउनुभयो। उहाँले मानव गतिविधि, जलवायु परिवर्तन र सन्तुलित उपभोगका कारण वनस्पति क्षेत्र संकटमा परेको बताउँदै समयमै संरक्षण र व्यवस्थापन गर्न नसके भविष्य नै जोखिममा पर्ने चेतावनी दिनुभयो। मन्त्री चौधरीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायबीच सहकार्य अपरिहार्य भएको बताउनुभयो। अतिक्रमण मुक्त गर्ने अभियान अन्तर्गत जनकपुर धामको ऐतिहासिक स्थलहरूमा अतिक्रमण गरेर बनाइएको घर टहरा तथा फुटपाथका पसलहरू हटाउन सुरु गरिएको छ। अभियानबाट जनकपुर धाम व्यवस्थित र सफा देखिएपछि स्थानीयवासी खुसी भएका छन्। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
खाली गराइरहेको काम जुन गरिराख्नु भएछ त्यसमा यहाँ त सबै जनताले खुस छ। जुन पनि काम भइरहेछ राम्रो भइरहेछ।
जनकपुर धामको ऐतिहासिक।